सत्ता र शक्तिको आडमा सरकारले कानुनको धज्जी उडाएको भनेर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आलोचना भइरहेको छ। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका उपप्राध्यापकमाथि विगत 3 वर्ष अगाडि नेविसङ्घ विद्यार्थीका कार्यकर्ता तथा नेताहरूले आक्रमण गरेपछि उनी 2 महिनासम्म अस्पतालको बेडमा बसेका थिए। उनीमाथि कुटपिट भएको मुद्दा सरकारले फिर्ता लिएसँगै उनी जिल्ला अदालत काठमाडौँमा आमरण अनसन बस्न आएका थिए र अनसन बसिसकेपछि उनलाई प्रहरीले गिरफ्तार गरेर लगेको थियो र त्यस पछाडि आफूमाथि अन्याय भएको भन्दै उहाँले फेरि सर्वोच्चमा रिट दायर गर्न जानुभएको छ। मङ्गलबार जिल्ला अदालत काठमाडौँमा आएसँगै उहाँको न्यायका लागि आवाज उठाइरहेका व्यक्तिहरूलाई समेत प्रहरीले पक्राउ गरेर लगिएको छ।